सो हेलो नमस्ते everyone, welcome back to my vlog. सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको ब्लगको सुरुवात भएको छ सिधै तानसिनबाट। घरमा यत्तिकै बसिरहेको थिएँ, झ्याउ पनि लागेको थियो, ठ्याक्क भाइले फोन गरेर दाइ जाऊँ त तानसिनतिर चिया खान भनेर। अहिले चाहिँ म भाइसँग चिया खान आएको छु।
Hello guys, what's up?
hello, केही भन्दैन त मेरो च्यानलमा?
सबैले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सपोर्ट गर्नु। अब कम ब्याक हुन्छ, त्यही हो, के भन्ने हो र।
ठिक छ।
It's me Beldon, it's me Beldon.
ए
चिन्नु भयो होला पहिलेबाट।
प्रवासको बेलडाउन है हाम्रो चाहिँ। जस प्रवासमा आएर हजुरहरूले के भन्दा हुन्छ भन्दा?
ह्यासट्याग बेल्डन घर कहाँ भन्ने हुन्छ।
यो कुरा चाहिँ हजुरहरूलाई पनि जोतेको जस्तो लाग्ला नि, किनकि हाम्रो भाइ यस्तो फेमस छ नि। जे होस् अब त्यही त हो, आफ्नो ठाउँ भनेपछि त सबले चिन्ने कुरा भइहाल्यो। टक्क बेल्डन भनेपछि एउटा छुट्टै पेचान छ क्या। टक्क हजुरहरू कतै बुटवल गुल्मी जहाँबाट पनि आउनुभयो, प्रवास आएर चाहिँ बेल्डन भन्ने बित्तिकै नचिन्ने चाहिँ कोही होइन क्या, बच्चादेखि लिएर ठुलोसम्म सबले चिन्छन्। यो भनेको पनि एउटा इज्जत हो, सही हो।
त्यही हो गाइज, बेल्डनको नाम चाहिँ केही पऱ्यो भने सम्झिनु होला, सक्दो सहयोग गर्नेछु। आशा छ हजुरहरूले पनि चिन्नुहुन्छ। भ्लगमा म आइरहेको हो, आज मात्र होइन, पहिलेबाट पनि भिडियोमा आइरहेको मान्छे हो। त्यही हो गाइज, सपोर्ट चाहिँ गरौँ, सपोर्ट गरेर नछोडौँ दाइलाई। त्यही हो, मिलेर अगाडि बढौँ। जय नेपाल, जय देश, जय लक्ष्मी।
सही हो। सो अहिले चाहिँ हामी बतासेमा छौँ। Look at the view guys. यो ठाउँमा चाहिँ जतिखेर आए पनि गर्मीको बेलामा पनि जो चिसो हुन्छ क्या, त्यही भएर चाहिँ प्रवासबाट हामी चाहिँ यहीँ आइरहेको हुन्छौँ हावा खान चिसो। सो एउटा कुरा चाहिँ मैले हजुरहरूलाई सोध्न चाहेँ होइन, अब कतिले भन्नुभएको थियो कि अर्को बाइकको पनि नाम राख्नु पऱ्यो भनेर, तर मलाई चाहिँ अब बसन्ती एउटा राखेँ नि त, त्यसपछि अरू बाइकमा चाहिँ केही पनि त्यस्तो राख्नै मन छैन कि। तर हजुरहरू कमेन्ट गरिदिनु होला यसको नाम चाहिँ म के राखौँ होइन, राखौँ कि नराखौँ थाहा, तर राखौँ न। तर मलाई यस्तो नाम राख्न मन छ कि बसन्तीसँगै म्याच खाओस् क्या। टक्क अब बसन्ती भनेको त बसन्ती भयो। कतिले चाहिँ गब्बर राख, के अरे गब्बर राखे हुन्छ भन्दै थिए, अब के राखौँ त्यही पनि हजुरहरूलाई पनि सोधौँ न, हजुरहरूकोमा दिमागमा केही अलि बवाल नाम छ भने चाहिँ जस यसलाई सुहाउने यो बाइकलाई भनिदिनु होला, म त राख्ने छु है त यसको चाहिँ। सो हाम्रो बाइक चाहिँ यही हो है, एन सिरिजको बाइक हो, N160। जे होस् यस्तो बवाल छ नि, अरूभन्दा नि सेफ्टी बवाल छ कि, तिनवटा राइड मोड छ, अनि त्यसपछि चाहिँ एबिएस भइहाल्यो दुइटै टायरमा। अरू कुराहरू पनि धेरै छ, म हजुरहरूलाई बिस्तारै भन्छु। अनि यो बाइकको मलाई सबसे मनपर्ने भनेको मेरो साथीको पहिला थियो, अनि त्यो बाइकबाट चाहिँ म फ्यान भएको, त्यही भएर मैले यो बाइक लिएको थिएँ। यसको मलाई सबसे मनपर्ने भनेको चाहिँ एउटा यो लाइट, रातिमा त झलल्लै क्या, यो राखेपछि फग लाइटहरू केही राख्नै पर्दैन क्या। अनि अर्को मनपर्ने भनेको चाहिँ मलाई यसको क्लच हो क्या, यस्तो स्मुथ छ नि, एउटा औँलाले पनि मजाले चेन्ज गर्न सकिन्छ क्या। सो अहिले चाहिँ हामी ट्याक्कै यो बतासे डाँडाको तलतिरपट्टिको घुम्टीमा छौँ। टक्क मेरो गब्बर राखिदिनुपर्छ कि यसको नाम, ठ्याक्क सुहाउँछ नि त, तर त्यही पनि हजुरहरूले कमेन्ट गरिदिनु होला है। त्यो हेर्नु कस्तो बवाल देखियो कि ट्याक्क लगाएर। र हाम्रो भाइ यहाँ छ चिटिक्क या।
यो काम गरिरहन्, ट्रेन चलिरह।
र पछाडिको भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ अहिले बस पार्क बन्दैछ है, तानसिनको नयाँ बस पार्क। उताको चाहिँ जस तानसिन यही हो।
सो गाइस, हजुरहरू पनि घुम्न आउनु होला, शीतल खान, बुटवल भएर कता कता गर्मी छल्न आउनु होला। त्यही हो, यता राम्रो छ, पिस छ ठाउँहरू, एकान्त घुम्ने ठाउँहरू पनि छ। रानीमहल भयो, श्रीनगर भयो, बतासे चाहिँ भयो, भैरवस्थान, थुप्रै छ घुम्ने ठाउँ। सो हजुरहरू चाहिँ आउनु पऱ्यो, एकचोटि भिजिट गर्नु पऱ्यो। त्यही हो, जय नेपाल, जय देश। ल के भयो अरे, किन गरेको?
लाइनिङ मिलाएको क्या अगाडिको र पछाडिको टायरको
त्यही पकडमा
मजै आएन कि नत्र हेर्न बल्ल ठ्याक्क अगाडि
अघि पनि त्यस्तै थियो नि, अघि त्यस्तै थियो होइन र?
जिगज्याग जिगज्याग हुन्छ नि थिएन। अहिले उस भयो नि त, अलि अगाडि
अँ यति अगाडि गयो।
अलि भएन त,
ए बल हेरौँ, बल, ओए बल हेर्नु गाइस, ओए ओए।
भएन
अँ भयो, ठिक्क भयो।
ठिक्क भयो।
अँ बवाल देखियो। तर यो फोकटको काम है गाइस।
होइन मलाई त्यो सिनिक सिनिक हुन्छ कि।
सेउ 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 हुन्छ कि।
I can feel you everywhere, like a shadow, like a fever. Looking for a getaway, no escape, I'm going deeper. I can't find my way out, I can't fix my broken heart.
So अहिले चाहिँ म हाम्रो दाइको कम्पनीमा आएको थिएँ र यहाँ देख्न सक्नुहुन्छ हामीले यत्रो काम गरेको छौँ। यो सब गत्ता लोड गरेर एक टडक भ्याम के अघिसम्म रित्तो थियो। यहाँ चाहिँ मिसिन छ, यसले च्याप्ने अनि यहाँ टक्क यी लाइन गयो। So alright guys, this is the next day. अहिले चाहिँ म दाइको कम्पनीबाट आइसकेको छु। ट्याक्क लगाएर हिजो देख्नुभयो होला, रातभरि लगभग हामीले 2 बजीसम्म चाहिँ ट्रक लोड गरेको थियौँ। अनि 2 होइन, 12:30 1 कति बजेको थियो। त्यही अहिले चाहिँ ट्याक्क लगाएर घुम्न आएको। पछाडि बसन्ती देख्न सक्नुहुन्छ कहाँ पार्क गरेको छु। केटाहरू चाहिँ यता खान। आज हाम्रो प्लान भन्दैन त आज।
प्लान आजको घुमघाम, बर्थडे बोय त्यहाँ छ, बर्थडे बोयले पार्टी दिने भने कतिको दिन्छ हेरौँ चिटिक्क।
सही हो ल। अनि हाम्रो अर्को साथी यहाँ छन् प्रवेश है, हल्का प्रवेश चाहिँ घाइते छन् टक्क, खुट्टा खै प्रवेश तलतिर ह। ल यो अस्ति फुटबल खेल्दा चाहिँ हल्का क्र्याक भएछ, तर ठिक छ, सन्चो हुन्छ छिटै। र हाम्रो एके बेलडाउन बर्थडे चाहिँ यहाँ छ होइन, बर्थडे बोय। या अब पार्टी कता हो, के के हो?
कता कता खै के हो, उठाउनु त नि।
र मेरो बसन्ती चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। मिठो तरिकाले पार गरेको छु, ठ्याक्क डाँडा डाँडीमा पार गर्न मन लाग्छ कि मलाई। फेरि कतिले बसन्ती खै बसन्ती खै भन्नुभएको थियो, यी बसन्ती चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। मैले पेन्ट सेन्ट गरेर छ्याक्क गराएको छु। अहिले चाहिँ जेस केही भएन भनौँ न, बेला बेला त्यही वायरिङ प्रब्लम हुन्छ, तर अहिले चाहिँ एक महिना जति भयो। सुरुमा लास्टै गाह्रो हुन्थ्यो, 10-20 किक हान्नु पर्थ्यो, तर अहिले चाहिँ पर्दैन, अचम्म आफै बने जस्तो छ कि वायरिङहरू पनि यताउति। त्यही भएर मैले हिँडारिरहन्छु बसन्ती पनि बेला बेला। हामी चाहिँ अहिले मस्तले प्रवासमा गर्मी हुन्छ नि त तानसेनतिर भन्दा पनि, त्यही भएर चाहिँ शीतल खानको लागि यहाँ बगैँचामा आएको छौँ। यो चाहिँ बाखोर भन्छ, एउटा दाइलाई कुरिरहेको छौँ। त्यहाँ हाम्रो टुइङ्की छ अर्को, अनि यहाँ छ हाम्रो बर्थडे बोय, अनि यहाँ छ बसन्ती। ल यी फाइनली आज बर्थडे बोयले पार्टी दियो। ल फाइनली हाम्रो दाइ पनि आइसक्नु भएको छ, विशाल दाइ। ट्याक्क लाएर प्रवेश यता छन्, दाइ उता, अर्को हाम्रो सौराज उता, चिटिक्क। Alright guys, this is the next day. अहिले चाहिँ म दाइको कम्पनीमा आएको छु, टक्क लगाएर झेउलाइरहेको थिएँ घर बस्दा, अनि बसन्ती लिएर यसो टक्क मौसम पनि देख्न सक्नुहुन्छ कस्तो पानी परिरहेको छ, कति कस्तो कस्तो भनिरहेको मैले। ठिक छ, यस्तै भयो। भ्लग नहालेको पनि 7 दिन भइसक्यो, अस्ति एकपल्ट हालेको थिएँ, के भयो के भयो बिचमा, त्यही पनि मैले गराइरहेको छु गाइस, गराउँछु, गराउनु पर्दो रहेछ। र यहाँ देख्न सक्नुहुन्छ बसन्तीलाई। आज हजुरलाई मैले बसन्तीको डिटेलमा भन्ने छु है त। यी त्यस कहाँ गयो कहाँ गयो भन्दै हुनुहुन्थ्यो बसन्ती चाहिँ। बसन्ती चाहिँ यहीँ छ, हेर्नु देख्न सक्नुहुन्छ। इन्जिनमा यही पेन्ट सेन्ट गरेर मैले छ्याक्क गराएको छु क्या। अहिले चाहिँ जस कन्डिसनमा छ भनौँ न, बिचमा वायरिङको प्रब्लम दिएको थियो, पछि खै आफै ठिक भयो। अहिले जस छ्याक्क छ कि केही प्रब्लमै छैन बसन्तीलाई। जस कति 20-21 वर्ष भयो। यो चाहिँ लामडाँडा भयो भने चाहिँ आज हजुरलाई मैले दाइको कम्पनी देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ब्याङ्क भयो, नेप्ली के अरे यो वेस्ट ब्याङ्क भनौँ न। यहाँ कपडाहरू चाहिँ हाल्नुहुन्छ दाइले चाहिँ। अनि यताको भ्यू यस्तो छ भने चाहिँ यो बाटो चाहिँ हजुरले चिन्नुभयो होला, यही हो है त। ल दाइको कम्पनी चाहिँ यत्रो कहाँबाट सुरु गर्थ्यो, जे होस् यत्रो मान्नै पर्छ, सही हो। अहिले चाहिँ त्यहाँ दुई तिनजना भाइले चाहिँ ट्रक लोड गरिरहेको छन्। यहाँ मिसिन देख्न सक्नुहुन्छ, हो यो मिसिनले चाहिँ पुरा त्यो गत्ताहरू च्याप्छ कि लास्टै गरुङ्गो पार्छ। अनि त्यसपछि यतापट्टि चाहिँ ट्रकमा लोड गर्ने। यो चाहिँ हाम्रो मेन गेट भयो, यहाँबाट टक्क भित्र गएपछि देख्न सक्नुहुन्छ। यहाँ कम्तीमा पनि 8-9 लाखको त सामानै छ कि सब टोटल गर्ने भने चाहिँ। यो चाहिँ अफिस दाइको टक्क त्यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ लाइन गरेर हल्का अँधेरो भएछ होला। ओए ल है, जय नेपाल। हाम्रो नाम चाहिँ नेप्लिज डस्ट रिसाइक्लिङ है त टक्क। अनि यो चाहिँ बाहिरको भ्यू। ए ल यस्तै हुन्छ कि, त्यही भएर गाइस थाहा पाउनु होला मैले भिडियो नगराउने कारण। सर्र सर्र चाहिँ हुँदैन कि, कस्तो दबाई दबाई गर्नुपर्छ, यस्तरी दबाई दबाई जुम गरी गरी यस्तो गरी गरी स्वाट्टै यता फर्कायो नि हेर्नु नि यस्तो हुन्छ कि, अनि यता फर्कायो नि यस्तो, यो के हो यो। त्यही भएर चाहिँ हल्का ठिक छ, चिटिक्क मिलाएर एडजस्ट गरेर हेरिदिनु होला है त। अब चाहिँ यहाँ हामीले लाइन आएपछि यो मिसिन चलाउनु पर्ने हुन्छ। अनि त्यसपछि गत्ताहरू मिसिनमा राखेर च्याप्ट गराएर गरुङ्गो गराएर जसो एक ट्रकको 2 ट्रक हुन्छ कि त्यो लोडले गर्दा।